भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्ठिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयतगिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं प्रेमानन्दमाधवं श्री चैतन्य। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23। अध्यायको नाम रहेको छ देवहूतिको शोक र त्यसमध्ये हामी श्लोक सङ्ख्या 22बाट हामी अध्ययन गर्न गइरहेका छौँ। यद्गृहं तत्पश्यन्तीं नाति प्रीतेन चेतसा सर्वभूताशयाभिज्ञा प्रावोचत् कर्दमः स्वयम्। ईदृग्गृहं तत्पश्यन्तीं नाति प्रीतेन चेतसा सर्वभूताशयाभिज्ञा प्रावोचत् कर्दमः स्वयम्। ईदृग्गृहं तत्पश्यन्तीं नाति प्रीतेन चेतसा सर्वभूताशयाभिज्ञा प्रावोचत् कर्दमः स्वयम्। हजुर हेर्नुहोस्। गृहं तत्पश्यन्ति नाति प्रीतेन चेतसा सर्वभूताशयाभिज्ञा नाति प्रीतेन चेतसा सर्वभूताशयाभिज्ञा प्रावोचत् कर्दमः स्वयम्। धन्यवाद। शब्दार्थ यस प्रकार रहेको छ। ईदृक् यस्तो, गृहम घरको, तत् त्यो, पश्यन्तीम हेर्दै, न अतिकृत्यन अधिक प्रसन्न नभएकी, चेतसा हृदयदेखि, सर्वभूत प्रत्येक प्राणीका, आशय अभिज्ञ हृदयलाई जान्न सक्ने, प्रावोचत सम्बोधित गर्नुभयो, कर्दम कर्दमले, स्वयं स्वयं। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, श्रील प्रभुपाद की। जब उहाँले देवहूतिले अप्रसन्न हृदयले विशाल ऐश्वर्यले युक्त महललाई हेर्दै गरेको देख्नुभयो, सबैको हृदयलाई जान्न सक्नुहुने कर्दम मुनिले उनको मनोभाव जान्नुभयो। अतः उहाँ स्वयंले यस प्रकार आफ्नी पत्नीलाई सम्बोधन गर्नुभयो। तात्पर्य, देवहूतिले आफ्नो शरीरको ख्याल नगरी लामो समयसम्म झुपडीमा बिताएकी थिइन्। उनी धुलामय भएकी थिइन् र उनको वस्त्र त्यति राम्रो थिएन। कर्दम मुनि आफूले त्यस्तो महल निर्माण गर्न सक्ने भएका कारण चकित पर्नुभएको थियो र साथै उहाँकी पत्नी देवहूति पनि चकित थिइन्। उनी कसरी त्यस्तो ऐश्वर्यशाली भवनमा बस्न सक्थिन् र? कर्दम मुनिले उनको नैराश्यलाई बुझ्नुभयो र यस प्रकार भन्नुभयो।
ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रभुपाद की। हामी अगाडिदेखि श्रवण गर्दै आइरहेका छौँ देवहूतिको शोक। यहाँ कर्दम मुनि र देवहूतिको बारेमा चर्चा चलिरहेको छ। अनि यो श्लोक चाहिँ विशेष छ, हैन? अगाडिको श्लोकहरूमा हामीले कस्तो महल निर्माण गर्नुभयो त भनेर श्रवण गरिरहेका छौँ। कर्दम मुनि आफै चकित परिराख्नु भएको छ, मैले यस्तो सुन्दर महल निर्माण गर्न सक्छु, आफै त्यो एकदम दिग्भ्रमित भइराख्नु भएको छ, हैन? कस्तो महलमा मणिहरू, नीलमणिहरू छन्, हैन? जता कतै हिजो अभिजित प्रभुजीले भन्नुभयो, हैन, हाँसहरू छन् अगाडि, पुरै एकदम सरोवर जस्तो छ। यस्तो उ गर्दाखेरि आफै भ्रमित हुनुभएको छ। तर देवहूति चाहिँ के भएको छ, उहाँ चाहिँ अप्रसन्न हुनुहुन्छ, नाति कृत्यन चेतसा। यस्तो देख्दा देख्दै के हुनुभएछ भन्दाखेरि उहाँ अप्रसन्न हुनुभयो। उहाँलाई त्यस्तो त्यो देखेर उहाँलाई त्यो उनी भएन कि म यहाँ बस्नुपर्छ, उ गर्नुपर्छ, हैन? हैन, हामी भएको के गर्थ्यौँ? गर्व गर्थ्यौँ होला, हैन? हामी त्यही गएर बस्थ्यौँ होला। तर शुद्ध भक्तको हृदय कस्तो हुन्छ भन्दा यहाँ चाहिँ यो श्लोकले बताउँछ। जब मान्छे आध्यात्मिक उन्नतितिर लाग्छ, उसलाई चाहिँ भौतिक लाभले चाहिँ फरक पार्दैन, हैन? यो भौतिक, हैन, हामीलाई अब केही चाहियो भने हामी के गर्छौँ? भगवान्कोमा जान्छौँ। तर यहाँ सबै आइसकेको छ। तर चाहिँ देवहूति चाहिँ के गर्नुभएको छ? पहिला त रानी हुनुहुन्थ्यो नि, एकदम सुन्दर महलमा बस्नुहुन्थ्यो, माथि छतमा भलिबल बल खेल्दा पनि स्वर्गका राजाहरू पनि, हैन, त्यो बेहोस भएर लड्थे। अनि त्यस्तै हुनुहुन्थ्यो। तर अहिले त्यस्तो सुन्दर महल पाउँदा पनि उहाँ खुसी हुनुहुन्थ्यो। जब पतिव्रता, हैन, जब पतिको शरणमा छोडिदिनुहुन्छ स्वयम्भू मनुले, त्यसपछि उहाँ के हुनुहुन्छ? कर्दम मुनि तपस्यामा जानुहुन्छ। तपस्या सँगसँगै देवहूति पनि सँगै तपस्या गर्न थाल्नुहुन्छ। अगाडिको श्लोकहरूमा हामी जान्नेछौँ, हैन? उहाँ पुरै कति सुन्दर हुनुहुन्थ्यो, हैन? तर पछाडिको श्लोकहरूमा बताएको छ कि पुरै अहिले मैलको हुन्छ। यो श्लोकमा पनि प्रभुपादले तात्पर्यमा भन्नुहुन्छ, क्लिलाम्य भएकी थिइन्, उनको वस्त्र त्यति राम्रो थिएन, एकदम त्यो जीर्ण वस्त्रहरू लगाएर शरीर पनि जीर्ण भइसकेको थियो, हैन? यस्तो महल पाउँदा त खुसी हुनुपर्ने वास्तवमा, अनि तर हुनु भएन। नाति कृत्यन चेतसा, यो श्लोक यसले के भन्छ भन्दाखेरि अप्रसन्न हुनुभयो हृदयदेखि, हैन? म चाहिँ अशुद्ध छु, म यो महलमा कसरी बस्नु, हैन? अप्रसन्न हुनुभयो। अनि अगाडि बताइएको छ कि सर्वभूताशयाभिज्ञा, अर्थात् जो कर्दम मुनि हुनुहुन्थ्यो उहाँले चाहिँ सबैको हृदय पढ्न सक्नुहुन्थ्यो, शुद्ध भक्त हुनुहुन्थ्यो। यो जो कोहीले गर्न सक्दैन यस्तो, गुरुको मनोभिष्टम भन्छ। यो श्लोकलाई चाहिँ मनोभिष्टम हैन, उहाँले चाहिँ मनको कुरा, देवहूतिको मन केही व्यक्त गर्नुभएको थिएन, तर पनि यहाँ के भएको थियो भन्दाखेरि उहाँको हृदयले चाहिँ के चाहिरहेको थियो त्यो चाहिँ कर्दम मुनिले बुझ्नुहुन्छ हैन। सर्वभूत शयाभिज्ञ, उहाँले चाहिँ त्यो हृदयलाई बुझेर चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अगाडिको श्लोकहरूमा गर्नेछौँ, पढ्नेछौँ। मलाई चाहिँ यसले चाहिँ फेरि मलाई भौतिक बन्धनमा पार्छ कि भन्ने उहाँको देवहूतिको हो त्यो हैन। त्यो हुनाले चाहिँ कर्दम मुनिले के भन्नुहुन्छ, जाऊ तिमी त्यो सरोवरमा जाऊ, यो यसले तिमीलाई भौतिक प्रब्लममा पार्दैन भनेर चाहिँ भन्नुहुन्छ हैन। अनि यति भइसकेपछि के गर्नुहुन्छ भने प्रावोचत कर्म त स्वयं, कर्दम मुनि के हुनुहुन्छ, स्वयं बोल्न थाल्नुहुन्छ। त्यसपछिको श्लोकहरूमा जब गुरुले मनोविष्टम बुझ्नुहुन्छ, शिष्यहरू यदि हैन फेरि भौतिक लाभ इच्छा गर्यो भने त्यो मनोविष्टम बुझ्नुहुन्न अरे गुरुले। जब आध्यात्मिक उन्नतिको लागि चाहिँ उसको चाहिँ हृदय एकदम सफा भएको छ, शुद्ध भएको छ भने चाहिँ उसको चाहिँ हृदय बुझिदिनुहुन्छ आध्यात्मिक गुरुले हैन। अब हाम्रो त के हुन्छ हैन, वास्तवमा चाहिँ यो मनोविष्टम, भौतिक मनोविष्टम र आध्यात्मिक मनोविष्टम हुन्छ। भौतिक मनोविष्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई धन हैन, हामीलाई पैसा चाहियो, हामीलाई घर गाडी चाहियो हैन, नाम प्रतिष्ठा सुख चाहियो भन्ने हुन्छ। यो चाहिँ के हुन्छ, भौतिक बन्धनको कारण पनि होइन, भगवान्ले दिनुहुन्छ, यो हामी पछि चर्चा गर्छौँ हैन। अर्को चाहिँ आध्यात्मिक मनोविष्टम हुन्छ, जसले चाहिँ भगवान बुझ्न चाहन्छ हैन, उसको चाहिँ ऊ चाहिँ शुद्ध हैन, शुद्ध हुन चाहन्छ, भक्त बन्न चाहन्छ, सेवा गर्न चाहन्छ। यो चाहिँ आध्यात्मिक मनोविष्टम। यो मनोविष्टममा भइसकेपछि यो जुन आध्यात्मिक छ यसमा चाहिँ भइसकेपछि चाहिँ गुरुले चाहिँ मनोविष्टम पनि बुझ्नुहुन्छ। अनि भौतिकको यो गुरुको समक्ष चाहिँ हामी के हुन्छौँ भन्दाखेरि भौतिक लालसाहरू लिएर जान्छौँ हैन। एउटा पत्री प्रभुजीले भन्नुभएको थियो, हामी चाहिँ भगवान्कोमा जान्छौँ, धन सम्पत्ति माग्छौँ भन्नुहुन्थ्यो हैन। अनि के गर्नुहुन्थ्यो भन्दाखेरि, के भन्नुभयो भन्दाखेरि मान्छेहरू आउँछन् यहाँ, सिधै भगवान्को दर्शन गर्छन् हैन। दर्शनपछि के हुन्छ, उसले चाहिँ भौतिक धन सम्पत्ति माग्छ, त्यसपछि चाहिँ बाहिर चरणामृत राखेको हुन्छ। विशेष क्लेश निशेष चरणम शुद्ध भक्तिदम विष्णुपाद सेवनम पित्त पुनर्जन्म न विद्यते हैन। अशेष क्लेश निशेष, उसको सबै क्लेशहरू नाश हुन्छ। अनि जति भौतिक इच्छाहरू माग्थ्यो भगवान्सँग, यता आएर सबै नाश हुन्छ हैन। चरणम शुद्ध भक्ति, त्यो चरणामृत हुन्छ जुन हामी चरणामृत खान्छौँ, त्यसले चाहिँ हाम्रो भित्रको क्लेशहरू नाश गरिदिन्छ। विष्णु भक्ति, उसले विष्णु भक्ति प्रदान गर्छ हैन। हैन, उहाँले भन्नुभयो कि भित्र आउँछ हैन, एउटा त्यो हुन्छ नि, भित्र आउँछ भगवान्सँग माग्छ, बाहिर जान्छ, त्यो भौतिक इच्छा केही पनि बाँकी हुँदैन, अब आध्यात्मिक इच्छा मात्रै बाँकी। अनि यस्तो चाहिँ बुझाउनु भएको थियो हैन। भगवान्ले चाहिँ भक्तहरूको मनोविष्टम हैन कसरी बुझ्नुहुन्छ भन्दाखेरि गुरुको थ्रु बुझ्नुहुन्छ हैन, गुरुको माध्यमबाट बुझ्नुहुन्छ। यो सबै मनोविष्टम बुझ्नुहुन्छ। गुरुले के गर्नुहुन्छ, त्यसलाई प्युरिफाई गरिदिनुहुन्छ। यदि भौतिक इच्छा छ भने त्यो भौतिक इच्छालाई बिस्तारै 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 आध्यात्मिक उन्नतिमा गएर अनि बल्ल त्यो मनोविष्टम चाहिँ के हुन्छ, कृष्णको थ्रु हुन्छ। कृष्णले चाहिँ पुर्याइदिनुहुन्छ। डाइरेक्ट हैन, सिधै म भगवान्कोमा आएर हैन गुरु नै मेरो भगवान हो हैन, मैले त भगवान्लाई नै गुरु बनाएको छु भनेर चाहिँ डाइरेक्ट हुँदैन। यो भनेको चाहिँ गुरुको माध्यम, गुरु परम्परा हैन, यो गुरु परम्परामा हामी जोड्यो भने अनि बल्ल चाहिँ भगवान्ले के गर्नुहुन्छ भन्दाखेरि यो हाम्रो आध्यात्मिक इच्छा उन्नति छ, त्यो पुरा गर्ने हुन्छ, हैन। वास्तवमा भगवानले नदिने होइन, सबै दिनुहुन्छ, धन पनि दिनुहुन्छ, हैन, सबै दिनुहुन्छ। भोग गर्ने चाहना छ भने भोग पनि दिनुहुन्छ। तर हाम्रो इच्छा के छ? यदि धन दिनुभयो भने के हुन्छ? त्यो धनतिर मात्रै दौडिन्छ कि। यदि भोग दिनुभयो भने त्यो भोग गर्नमा मात्रै ऊ के हुन्छ, गइरहेको हुन्छ। वास्तवमा हामीले चाहिँ के मागिरहेछौँ त भगवान्सँग, गुरुसँग के अभिलाषा राखेछौँ, त्यो मेन कुरा हो। यदि हामीले भगवान प्राप्त गर्ने इच्छा राखेको छौँ भने यो जन्ममा नभए पनि अर्को जन्ममा त स्योर हो। हामी जब शुद्ध हुन्छौँ, तब जब गुरुले चाहिँ निचोडी निचोडी शुद्ध गराउनुहुन्छ, त्यसपछि चाहिँ भगवान प्राप्त पनि हुनुहुन्छ। जस्तै मनोविष्टमको सब उसमा आउँदाखेरि चैतन्य महाप्रभुको मनोविष्टम कसले बुझ्नुभयो थाहा छ हजुरलाई? कसले बुझ्नुभएको थियो? हामी त श्रवण गरिरहेको छौँ, हामी जहिले मङ्गलाचरण पनि गाइरहेको छौँ। रूप गोस्वामीले बुझ्नु, श्री चैतन्य मनोविष्टम स्थापित होइन। रूप तुमी मोर मनोविष्ट बुझिले, हैन। रूप गोस्वामीले के गर्नुहुन्छ, मनोविष्ट बुझेर हैन चैतन्य महाप्रभुको जुन मुड एन्ड मिसन छ त्यसलाई अगाडि बढाउनुहुन्छ। प्रभुपादजीले पनि एउटा भन्नुहुन्छ कि Please Lord Chaitanya message in English to the Western world. उहाँको गुरु महाराजले के भन्नुभयो भन्दाखेरि तिमी चैतन्य महाप्रभुको यो मिसनलाई चाहिँ वेस्टर्न वर्ल्डमा उ गर, प्रिच गर भन्नुभयो। यो सुरुमा आदेश दिन साथ त उहाँले गर्नुहुन्न, र केही समयपछि उहाँको हैन पछि गर्नुहुन्छ। उहाँले चाहिँ त्यतिखेर हैन उमेर पनि बुढो भइसकेको हुन्छ, त्यस्तो पनि हेर्नुहुन्न, पैसा हैन स्वास्थ्य सुविधा सबलाई छाडेर के हुन्छ, गुरुको मनोविष्टमको लागि जुन गुरुको इच्छा थियो त्यसको लागि के गर्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ पाश्चात्य देशमा जानुहुन्छ र त्यहाँ प्रचार गर्नुहुन्छ। हाम्रो खासमा हाम्रो वास्तविक हैन, हामीले वास्तविक रूपमा चाहिँ गर्नुपर्ने चाहिँ गुरुको मनोविष्टम बुझ्नुपर्ने हैन। गुरु शिष्य सम्बन्धमा तीन किसिमका स्तरहरू हुन्छ। एउटा आदेश पालन, सेवा भावना, मनोविष्ट बोध। हैन। गुरु सेवा करे मान आज्ञा पालन, कृष्ण भक्ति पाए शिष्य करे साधन। गुरुको आज्ञा पालन गर्नु, सेवा भावना, भक्ति प्राप्ति गर्नु खासमा चाहिँ शिष्यहरूको हैन लक्ष्य हुनुपर्छ हैन। अब आदेश पालन हैन, आदेश पालन हामीले के गरिरहेछौँ त? खासमा यो तिनवटै स्तर के छ भन्दाखेरि भगवान प्राप्तिको लागि चाहिने स्तरहरू हो हैन, कनिष्ठ, मध्यम र उत्तम। अनि यो आदेश पालन जुन छ हैन, हामीले चाहिँ गुरुको मुखारबिन्दबाटै सुनेपछि मात्रै गर्ने भन्छ हैन। यो चाहिँ कहाँबाट सुरु हुन्छ? श्रद्धा, नियम पालन र गुरुले भनेकै मान्नुपर्छ बाट चाहिँ यो आदेश पालन हुन्छ हैन। शास्त्रको आधारमा के भन्छ भने तस्मात् गुरु प्रपन्नते जिज्ञासु श्रेय उत्तम। जो व्यक्ति साँचो आध्यात्मिक कल्याण चाहन्छ उसले योग्य आध्यात्मिक गुरु समक्ष पूर्ण रूपले शरण लिनुपर्छ। जसले चाहिँ आध्यात्मिक उन्नति चाहन्छ त्यो चाहिँ कहाँ जानुपर्छ? गुरुको समक्ष जानुपर्छ। अनि बल्ल के हुन्छ, त्यो सार्थक हुन्छ। श्रद्धाबाट के उत्पन्न हुन्छ भन्दाखेरि गुरु शास्त्र हैन, हाम्रा गुरु शास्त्रका प्रतिनिधि हुनुहुन्छ भन्ने चाहिँ हामी बुझ्छौँ हैन। म केही जान्दैन, गुरुले भनेकै मान्छु, यो चाहिँ श्रद्धाबाट हुन्छ। अनि श्रद्धाको अर्को हुन्छ आज्ञा स्वीकार, भनेको चाहिँ गुरुको निर्देशन, गुरुले जे आज्ञा दिनुभएको छ त्यसलाई चाहिँ पालन गर्नु हैन। मैले केही जान्दैन, गुरुको वचनै सबै कुरा हो मेरो लागि भनेर। अर्को छ बाह्य पालन हैन, सेवा गर्छ, नियम मान्छ, जप साधना गर्छ हैन। यो चाहिँ बिस्तारै के हुन्छ भन्दाखेरि उसलाई ड्युटी जस्तो लाग्छ एउटा हैन, ड्युटी, म काम गरिरहेको यो त मेरो उनै हो भन्ने ड्युटी समान लाग्छ उसलाई। यहाँ के हुन्छ भने हृदय शुद्ध हुँदैन। यो चाहिँ जस्ट एउटा चरण मात्रै हो हैन। हाम्रो हृदय शुद्धि गर्नलाई के गर्छ? अर्को सेवा भावना। सेवा साधक रूपेण सिद्ध रूपेण चात्रहि हैन। सेवा साधक रूपेण, साधकको रूपमा गर्ने एउटा चाहिँ भावको रूपमा गर्ने। सिद्ध रूपेण चेतस, सिद्ध रूप यो भनेको भाव। अब यहाँ चाहिँ के के छन् त? तीनवटा हैन, चारवटा। कर्तव्यबाट प्रेमतर्फ जान्छ अरे यो चाहिँ। जब माथि सुन्यो नि कर्तव्य चाहिँ मैले गर्नुपर्छ, यो चाहिँ मेरो ड्युटी हो भन्यो नि, योबाट चाहिँ केमा जान्छ? प्रेमतर्फ जान्छ। अलि मन लाग्छ, अलि पहिलाभन्दा अलिकति डिफ्रेन्ट टाइमको हैन। यसमा के हुन्छ? सेवालाई चाहिँ के गर्छ? यो सेवा बोझ होइन, यो त मैले गर्नुपर्छ, यो त मेरो लागि सौभाग्य हो हैन, यो सेवा पाउनु भनेको मेरो लागि सौभाग्य हो भनेर चाहिँ यसले बोध गर्छ हैन। अनि अर्को छ गुरुको प्रसन्नताको खोज गर्न थाल्छ। गुरु केबाट प्रसन्न हुनुहुन्छ? हाम्रो सेवाबाट प्रसन्न हुनुहुन्छ कि हैन, केबाट प्रसन्न हुनुहुन्छ, यसलाई हेर्छ हैन। अनि अर्को छ त्याग र सहनशीलता। अनि उसले त्याग गर्न सिक्छ। उसले चाहिँ जति कष्ट आए पनि यो त मेरो परीक्षा लिइराख्नु भएको छ जस्तो गरेर सहनशीलता हुन्छ, जति कठिनाइ आए पनि हैन, असुविधा भए पनि सेवा छोड्दैन उसले। अपमान, कसैले अपमान गर्यो जतिसुकै गाह्रो सेवा आए पनि उसले यो सेवा चाहिँ छोड्न चाहँदैन। यो त मेरो लागि हो, गुरुले मेरो लागि दिनुभएको, मलाई शुद्ध बनाउन दिनुभएको भन्ने सोच्छ र उसले त्यो गरिराख्छ हैन। अर्को छ अहङ्कार हैन, अहङ्कारको क्षय हुन्छ, अर्थात् अहङ्कार घट्दै जान्छ। मैले गरेँ भावना पुरै घट्छ, मैले गरेँ, यो मैले गरेँ, यो मैले पकाएको हैन, यो मैले भगवान्लाई भोग लगाएको भन्छ नि, यो भावना स्वतः रूपमा घट्दै जान्छ हैन। गुरुको कृपा, अनि यो सब केले हुन्छ? गुरुको कृपा। गुरुको कृपा भएन भने यसमा केही पनि हुँदैन। यसबाट भक्त कहाँ जान्छ, कुन लेभलमा पुग्छ भन्दाखेरि भाव लेभलमा पुग्छ। मनोविष्टम लेभल छ अर्को। मनोविष्टम भनेको तपाईँको गुरुले चाहिँ के भन्नु थाल्नुभयो त्यो पहिला बुझेर गरिदिन्छ। आदेश भयो, आदेशमा के भयो? गुरुले चाहिँ निर्देशन दिएपछि मात्रै गर्ने। सेवा भावमा चाहिँ के भयो? ऊ चाहिँ गुरुको समक्ष गरेर सेवा गर्छ। जस्तो सेवा परे पनि उसले गर्छ, उसलाई चाहिँ त्यो बोझ लाग्दैन, त्यो बोझ होइन, त्यो ड्युटी जस्तो हुँदैन उसलाई, कर्तव्य उसले गर्नै पर्छ। यस्य प्रसाद भगवत प्रसाद। यहाँ के भनिन्छ भन्दाखेरि यस्य प्रसाद हैन, यसै गुरु खुसी भयो भने के हुन्छ? भगवान पनि खुसी हुनुहुन्छ हैन भन्नेतिर जान्छ यो चाहिँ। यसबाट चाहिँ के के हुन्छ त? हृदय शुद्ध, हृदयमा के हुन्छ? शुद्धता हुन्छ। हृदय आफ्नै आफ्नो जुन चाहना हुन्छ मैले यो लाउन पाए हुन्थ्यो, मैले यो गर्न पाए हुन्थ्यो, त्यो सबै हराएर जान्छ जस्तो। अनि के हुन्छ भन्दाखेरि कृष्ण, यो कृष्णको डिजायर हो भनेर सोच्छ, कृष्णको इच्छा हो, मैले जे प्राप्त गर्नु थियो त्यो मैले प्राप्त गरिसकेँ, यो जे भइरहेको छ कृष्णको लागि भइरहेको छ, कृष्णको सन्तुष्टिका लागि भइरहेको छ भनेर चाहिँ यसमा चाहिँ यो गर्छ। यहाँ अर्को छ गुरु, गुरु हृदय हैन, गुरुसँग एकाकार हुन्छ उसको हृदय। जस्तै कर्दम मुनि र यहाँ देवहूति प्रसन्न देखिन्छ हैन। जब देवहूति बोल्नुहुन्न, अप्रसन्नता हेरिराख्नुहुन्छ, त्यो बुझेर के हुन्छ अर्को श्लोकमा आउँछ हैन। त्यसपछि कर्दम मुनिले स्वयं भन्नुहुन्छ, ल तिमी त्यहाँ जाऊ, तिमीलाई यसले चाहिँ भौतिक संसारमा चाहिँ बाँध्दैन, चिन्ता नलिऊ भन्नुहुन्छ हैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि गुरुले आदेश नदिँदै उसले चाहिँ त्यो गरेर भ्याइ पनि सक्यो। यसलाई चाहिँ मनोइष्ट भनिन्छ। गुरुले केही आदेश दिनुभन्दा अगाडि नै गुरुको मनोइष्ट जुन हृदयमा के छ त्यो बुझेर शिष्यले सेवा गर्छ भने त्यो जति उत्तम सेवा केही पनि। अर्को छ मन निर्देशन, यो भइसक्यो हैन। जस्तै भने नि गुरुको हृदय बुझेर गर्ने सेवा, गुरु केही नबोल्दै उसले चाहिँ सबै कुराहरू गरिदिन्छ। कृष्णद्वारा निर्देशन, गुरुको हृदय वास्तवमा कृष्णको इच्छासँग सम्बन्धित हुन्छ। गुरुको डिजायरहरू हुन्छ हैन, जुन कृष्ण उ गर्ने हैन, सबलाई प्रिज गर्ने, जस्तै चैतन्य महाप्रभुको थियो हैन, घर घर प्रचार हुनुपर्छ, गाउँ गाउँ टोल टोलमा हैन। त्यो चाहिँ गुरुको इच्छा भनेको भगवानको इच्छासँग सम्बन्धित हुन्छ। गुरुको मन जसले बुझ्छ नि उसले कृष्णको मन पनि बुझेको हुन्छ हैन। हामी यो अवस्थामा त पुग्ने कहिले कहिले अन्त त्यो एउटा आदेश त पालन गर्न सक्दैन। यहाँ पुग्न त हामी कति चरणहरू छ चल्नुपर्छ। यो हामी भाव प्रेम हैन, यहाँ त अब नसोच्नु, यो त प्रेम लेभलको, यो त जुन मनोइष्टम छ यो त प्रेम लेभलमा पुगेपछि मात्र हैन। हाम्रो परम्परामा के छ भने आज्ञा, हेर्नु यो तिनवटा छ नि, यो तिनवटा नभइकन फेरि त्यो जुन प्रेम लेभलसम्म हामी पुग्न सकिँदैन। आज्ञा, सेवा, कृपा, बोध, ग्रन्थ र प्रचार, यो सबै हुनुपर्छ। जब आज्ञा आउँछ हैन, हामी सेवामा बिस्तारै मन लाग्दै जान्छ, त्यो कृपा, गुरुको कृपा आउँछ हैन, जिम्मेवारी आउँछ अनि ग्रन्थहरू हैन, अनि त्यसपछि प्रचार प्रसार बल्ल गर्न सकिन्छ हैन। यो आदेश पालन हामीले कहाँबाट लिन सकिन्छ, कुन शास्त्रबाट लिन सकिन्छ भन्दाखेरि यसको श्रीमद् भागवतम र चैतन्य चरितामृत अध्ययन गर्दै गएपछि के हुन्छ भन्दाखेरि हामीले आदेश पालन गर्नुपर्छ भन्ने ऊ हामीलाई स्वतः रूपमा आउँछ। हामी जब शास्त्र अध्ययन गर्दैनौँ भने त्यो के हो, हामीलाई विष समान हो। हाम्रो न त्यो सेवा गर्ने मन लाग्छ, एक दिन आउँछ सेवा दिन्छ, अर्को दिन गायब हुन्छ, सेवा गर्न अर्को दिनबाट आउँदैन। अर्को छ सेवा भावना। यो चाहिँ कताबाट आउँछ भन्दाखेरि भक्ति रसामृत सिन्धु पढ्नुभयो भने यहाँबाट चाहिँ सेवा भावनाको चाहिँ विकास गर्न सकिन्छ। अर्को चाहिँ छ मनोविष्टम। यो चाहिँ चैतन्य चरितामृत हैन, भक्ति रस के रूप गोस्वामीको शिक्षाहरू हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ उहाँको एकदम डिटेलमा हामी अध्ययन गर्न सक्यौँ भने चाहिँ मनोविष्टमको बोध गर्न सकिन्छ। यसमा सिद्धान्त के छ भन्दाखेरि हामीले चाहिँ शुद्ध शिष्य को हो त, को भनेर हामीले बुझ्न सक्छौँ। उसले चाहिँ धेरै गुरुको सबै आज्ञा पालन गरिरहेछ, उनै शुद्ध हो त शुद्ध हुनुपर्छ भन्छ नि, त्यो शुद्ध शिष्य होइन। शुद्ध शिष्य को हो जसले चाहिँ गुरुको मनोइष्टमलाई आफ्नो प्राण बनाउँछ। गुरुको यो इच्छा छ, यो इच्छालाई चाहिँ मैले के गर्छु, सार्थकमा ल्याउँछु भनेर जसले चाहिँ आफ्नो त्यो हृदयमा राखेर हिँडेको हुन्छ त्यसलाई चाहिँ बल्ल एकदम शुद्ध शिष्य मानिन्छ। हामी चाहिँ अब दीक्षा लिन्छौँ होइन, गुरु सम्बन्ध के हामी डिसाइपल कोर्समा पढ्यौँ होला होइन। कतिजनाले थाहा छ गुरु र शिष्य कस्तो हुनुपर्छ होइन। अब होइन म दीक्षा लिने हो होइन, केवल नियम मान्ने हो अनि केवल आदेश पालन गर्ने हो, यही गुरु शिष्यको सम्बन्ध ठान्छ भने त्यो वास्तवमा त्यो सम्बन्ध राम्रो होइन। केवल दीक्षा दिनु मात्रै गुरु शिष्यको हो। गुरुले दीक्षा दियो, शिष्यले पायो, सक्यो, केही छैन, सम्बन्ध केही छैन। वास्तवमा चाहिँ गुरुको हृदय होइन यो दिनुपर्छ, यो वास्तवमा एउटा सठिक हो, तर वास्तवमा चाहिँ गुरु शिष्यको हो त। वास्तवमा गुरु र शिष्यको को हो त? एकजना भक्त हुनुहुन्थ्यो, भक्तले भन्नुभएको थियो, मैले जोसँग सोधेँ उहाँले उहाँको गुरुको नाम मात्रै लिनुहुन्छ। वास्तवमा आफूले बुझ्नुपर्ने हो। हामीले डिसाइपल कोर्स गरिसक्यो, गुरु कसरी छान्ने भन्ने थाहा पनि छ नि त। होइन, वास्तवमा गुरु र शिष्यको सम्बन्ध भनेको हृदयबाट हुनुपर्छ। जबसम्म हृदयबाट आउँदैन त्यो जस्ट देखावटको लागि गुरु बनाएको। ए उसले भन्यो ल मेरो गुरु महाराज राम्रो छ, मेरो गुरु महाराजसँगै दीक्षा लिनुपर्छ भन्छ नि, वास्तवमा त्यो पद्धति राम्रो होइन। त्यसले के हुन्छ भन्दाखेरि उसको त राम्रो सम्बन्ध होला गुरुसँग, तर जुन नेक्स्ट व्यक्ति लिन्छ उसको चाहिँ के हुन्छ भन्दाखेरि उसको चाहिँ जस्ट एउटा नामको मात्र दीक्षा गुरु मात्रै, न उहाँसँग सम्बन्ध हुन्छ न किन। त्यसैले गुरु छान्दा एकदम हामीले बुझ्नुपर्छ कुन गुरु मेरो लागि उपयुक्त हुनुहुन्छ, जसले चाहिँ मलाई यो मार्गमा अगाडि बढाउन सक्नुहुन्छ होइन। हामी कसरी गुरु खोज्न जान त होइन, गुरुको हामीले कसरी मनोविष्टम बुझ्ने होइन। यसलाई चाहिँ हामीले अलि गम्भीरताका साथ होइन हामीले चाहिँ के भन्नु शास्त्र अध्ययन गर्नुपर्छ होइन। यसको लागि चाहिँ गुरु समक्ष गएर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवा सोध्नु पर्यो गुरुले, जो आफ्नो अथोरिटी हुनुहुन्छ उहाँले सोध्नु पर्यो होइन। वास्तवमा यहाँ गुरुको भनेर चाहिँ होइन श्रील प्रभुपादले चैतन्य चरितामृतको पर्पोर्टमा तात्पर्यमा लेख्नुहुन्छ, a disciple must always try to understand the desire of the spiritual master. शिष्यले के गर्नु पर्यो भन्दाखेरि गुरुदेवको मनको इच्छा बुझ्ने प्रयास गर्नुपर्छ। यदि त्यो गरेन भने के हुन्छ, केवल अघि भने जस्तै मेन चाहिँ गुरुको चाहिँ के हुन्छ, जुन इच्छा छ त्यो बुझ्नुपर्छ। प्रभुपादले यहाँ भन्न सक्नुहुन्थ्यो गुरुको आदेश मात्रै पालन गर भन्नु भन। मेन कुरा के भयो भन्दाखेरि डिजायर, गुरुको इच्छा के छ त्यो बुझ्न भन्नुभयो प्रभुपादले। अर्को भन्नुहुन्छ, लेटरमा लेख्नुहुन्छ भने the best service to the spiritual master is to understand his mission and execute. गुरुको मिसन बुझेर कार्यान्वयन गर्नु नै सर्वोच्च सेवा हो। गुरुको के गर्नु पर्यो? सेवा गर्नु पर्यो मिसन बुझेर हैन। एउटा प्रसङ्ग आउँछ चैतन्य के अरे श्रील प्रभुपाद र तमाल कृष्ण महाराजको हैन। प्रभुपादजीले के भन्नुहुन्छ भन्दाखेरि ए तमाल, म के गर्नु पर्यो, म उता मायापुर जानु पर्यो भन्नुहुन्छ हैन। त्यो अर्कै टाइपमा छ यहाँ चाहिँ, म हजुरलाई चाहिँ सजिलो, टाइम पनि धेरै भयो जस्तो छ, हजुरलाई छोटो छोटो रूपमा भन्छु हैन।
Tamal Krishna arrange for me to go to Mayapur भन्नुहुन्छ होइन, तर बुझ्नुहुन्छ नि है इङ्ग्लिस। के भन्नुहुन्छ भन्दाखेरि तमाल कृष्ण महाराजले प्रभुपादले म चाहिँ मायापुर जानु पर्यो, अरेन्ज गर होइन भन्नुहुन्छ। अनि तमाल कृष्ण महाराजले चाहिँ के भन्नुहुन्छ उतिखेर doctors advice not to travel, तपाईँलाई चाहिँ डक्टरले भनेको छ कि तपाईँलाई ट्राभल गर्न हुँदैन भनेको छ होइन। अनि यहाँ चाहिँ फेरि प्रभुपादले भन्नुहुन्छ गम्भीर स्वरमा होइन, you haven't understand my heart होइन, भनेको चाहिँ तिमीले चाहिँ मेरो हृदय बुझेनौ भन्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ तमाल कृष्ण महाराजले चाहिँ अनि ऊ हुन्छ कि मैले चाहिँ प्रभुपादले बचाउन खोजिरहेको हो होइन भनेर चाहिँ अलि ऊ हुन्छ क्या, बचाउन खोजिरहेको, तर उहाँले चाहिँ हृदय नै बुझेन तमाल कृष्ण भन्नुहुन्छ भनेर चाहिँ अलि ऊ हुनुहुन्छ होइन। If I die, अनि प्रभुपादले भन्नुहुन्छ, प्रभुपादको भाव के थियो भन्दाखेरि if I die preaching that is success होइन। धेरै कुरा सुन्नुभयो होला लेक्चरहरूमा, अनि प्रायः लेक्चरहरूमा आउने गर्छ होइन। मेरो सक्सेस भनेको नै होइन, म मर्नुभन्दा प्रिचिङ गर्नु नै मेरो सक्सेस हो भन्नुहुन्छ। म मरे पनि केही फरक पर्दैन, तर प्रिचिङ चाहिँ हुनु पऱ्यो भन्नुहुन्छ। I am not interested in living long, म धेरै बाँच्न चाहँदैन। I want to serve Krishna fully, म जति बाँच्छु म सबै कृष्णलाई नै म अर्पण गर्छु भन्नुहुन्छ होइन, सर्भ सेवा गर्छु भन्नुहुन्छ होइन। अनि यहाँबाट नै अनि के हुन्छ भन्दा तमाल कृष्ण महाराजले चाहिँ अनि बल्ल गुरुको इच्छा अनुसारको गएर सेवा गर्न थाल्नुहुन्छ। मैले त गुरुलाई बचाउन खोजेको थिएँ भनेर ऊ बस्नुहुन्छ, त्यसो गुरुको इच्छाको लागि। त्यही भएर त प्रभुपादजीले जति जे पर्दा नि कल तमाल भन्नुहुन्छ क्या होइन। हामीले त्यस्तो हुन सक्दैन होला होइन, गुरुको त्यति पनि छैन। I was thinking like a manager, but Prabhupada was thinking like internal servant of Krishna. मैले त के सोचिरहेको थिएँ भन्दा म म्यानेजर हो, म यो पोस्टमा छु होइन, मैले चाहिँ यो गर्नुपर्छ भनेर सोचेको थिएँ। But Prabhupada was thinking like internal servant of Krishna. उहाँ चाहिँ के सोच्नुहुन्थ्यो भन्दाखेरि जुन इन्टरनल के भन्छ आन्तरिक होइन, आन्तरिक उसमा चाहिँ सेवा गर्न सोचिराख्नु भएको थियो, सर्भेन्ट अफ the Krishna होइन। त्यही भएर Srila Prabhupada is the founder Acharya, not by position but heart. उहाँ चाहिँ फाउन्डर आचार्य हुनुहुन्छ नि, पोजिसनले होइन अरे कि, उहाँको हृदयले गर्दाखेरि चाहिँ उहाँ चाहिँ फाउन्डर आचार्य हुनुहुन्छ। अब यहाँ धेरै कुराहरू छ भन्नुपर्ने होइन, तर समय चाहिँ अलि सकिसकेछ। वास्तवमा हामी चाहिँ गुरुको इच्छा बुझेर हामी जब सेवा गर्छौँ तब त्यो चाहिँ सार्थक, त्यसले चाहिँ कृष्णलाई प्राप्ति गर्न सक्छ होइन। मात्र आदेश होइन, मलाई त मेरो गुरुको नै आदेश चाहिन्छ, गुरुको आदेश छैन म केही नै गर्दैन। यहाँ तल एउटा गिलास लडिरहेछ, गुरुको आदेश छैन, अह न यो त गुरुको आदेशै छैन, म त गर्दैन, यो त गुरुले भन्नुपर्छ। वास्तवमा त्यो भावना भयो भने हामी कहिले पनि कृष्ण कन्सियसनेसै हुन्छ। वास्तवमा कृष्ण कन्सियसनेस हुनको लागि होइन भनिन्छ नि, कृष्ण कन्सियसनेस भनेको देखाउनको लागि होइन, हामी के सोच्छौँ के गर्छौँ त्यसमा कृष्ण कन्सियसनेस हुनुपर्छ। बाहिर देखावटीमा हरे कृष्ण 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 हरे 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 राम हरे राम राम जप गरिरहेको छ, तर भित्र के छ? छैन, खोक्रो होइन। त्यस कारणले कृष्ण कन्सियसनेस बाहिर बडीले हुने होइन, माइन्ड प्रिपेयर हुनुपर्छ, माइन्डले हुनुपर्छ। जे कुरा गर्दा पनि कृष्ण कन्सियसनेसको रूपमा हुनुपर्छ। मैले सेवा गरिरहेको छु होइन, मैले अब आफ्नो जब गरिरहेको छु, त्यो पनि कृष्ण कन्सियसनेस चेतनामा भयो भने त्यो पनि सार्थकता हुन्छ। त्यसले पनि के गर्छ, भगवान् प्राप्ति गर्छ, मद्दत पुऱ्याउँछ। जे गर्छौँ भने के अनैतिक कार्यकलाप हो। यहाँ पनि होइन, त्यत्रो महल देख्दा देख्दै पनि देवहूति खुसी हुनु भएन। उहाँलाई चाहिँ के चाहिएको थियो? आत्महृदय, हृदयमा ज्ञान। जस सोच्नुभएको थियो कि कर्दम उहाँले नै मेरो हृदयमा चाहिँ ज्ञान छोडिदिनुहुन्छ, उहाँले नै मेरो उद्धार गरिदिनुहुन्छ भन्ने चाहिँ भाव राख्नुभएको थियो। त्यस कारणले के हुन्छ, सर्वभूता शया विज्ञा। अनि बल्ल के हुन्छ, कर्दम मुनिले चाहिँ उहाँको हृदय बुझ्नुहुन्छ। त्यो भाव छ भनेर चाहिँ उहाँले हृदय बुझ्नुहुन्छ। हृदय बुझ्नासाथ के हुन्छ, अनि कर्दम मुनि गुरु स्वयं बोल्न थाल्नुहुन्छ। हामी हेर्नुपर्छ हामीले के गरिरहेछौँ, कसो गरिरहेछौँ, गुरुको सन्तुष्टि भइरहेछ कि छैन, होइन, त्यो हेर्नुपर्छ, होइन। त्यति भन्दै आजको भागवतमको दिव्य ध्वनिलाई चाहिँ विश्राम दिन चाहन्छु। हजुरहरूको केही प्रश्न, टिका टिप्पणी छ भने चाहिँ हजुर।
गुरु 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 चार प्रकारको गुरु, गाइडेन्स हामीले पाउनु। हामीले त्यसरी गुरु अहिले यहाँ कुन गुरुको कुरा भइरहेको छ, मेरो गुरुबारे चाहिँ कुरा गर्नु, हामी कहिले पनि सँगै बस्न पाउँदैन होइन। अनि गुरुको के इच्छा छ भनेर पहिला त प्रेम हुनुपर्छ होला। प्रेम भएपछि श्रद्धा अनुसारै भक्ति अधिकारी त्यो खालको श्रद्धा हुनु पऱ्यो, प्रेम हुनु पऱ्यो। अनि कुन गुरुबाट चाहिँ हामीले मन हुन्छ हामीलाई हाम्रो अझै पनि सेवा गर्नु त हामीलाई मन लाग्दा हाम्रो आफ्नो तरिकाले कस्तो खालको कुन गुरुको चाहिँ मन हुन्छ? म मेरो जयपताका मलाई म उहाँसँग सेवा नै गरिरहेको छु।
अब यसमा चाहिँ हामीले खासमा चाहिँ लोकल अथोरिटी भन्छ, होइन, अथोरिटी अथवा जो यहाँ नेपालमा प्रिचिङ गर्नुभएको छ उहाँको मुड बुझ्नुपर्छ। सर्वप्रथम त हामीले प्रभुपादजीको मुड एन्ड मिसन बुझ्नुपर्छ, होइन। हामी मेन फोकस भनेको प्रभुपादजीको मुड एन्ड मिसनमा हो, होइन। गुरु अब जो लोकल अथोरिटी जुन यहाँ प्रिचिङ गरिराख्नुहुन्छ नेपालमा, उहाँको मुड बुझ्नुपर्छ। यदि गुरु महाराज टाढा हुनुहुन्छ, होइन, गुरु महाराजसँग सम्बन्ध छ भने ठिक छ, गुरु महाराजकै बुझ्दा पनि हुन्छ। तर यदि गुरु महाराज हुनुहुन्न भने चाहिँ लोकल अथोरिटी अथवा चाहिँ जो यहाँ गाइडेन्स गर्नुभएको छ उहाँको मुड बुझ्नुपर्छ। त्यही नै हो, गुरुले त्यही नै सिकाउनुहुन्छ। यदि हामी गुरु महाराजसँग टाढा छौँ भने चाहिँ लोकल अथोरिटीलाई चाहिँ त्यो जिम्मा दिएको हुन्छ। जस्तै अब जयपताका स्वामी महाराज भन्नुभयो, उहाँ यहाँ हुनुहुन्न, होइन, उहाँको शरीर कहाँ छ? मायापुरमा, होइन, मायापुर हुनुहुन्छ नि त उहाँ। तर चाहिँ हामीले चाहिँ यहाँ लोकल अथोरिटीको चाहिँ आज्ञा पालन गर्नुपर्छ। लोकल अथोरिटी भनेको तपाईँ कुन बुक भन्नुभएको थियो, होइन, शिक्षा गुरु हो। त्यसमा पनि बताइएको छ कि लोकल अथोरिटी एकदम पावरफुल अथोरिटी हो। चाहन्छु नि होइन, हामीले सोच्यो होला अथोरिटी लोकल अथोरिटी हो, मेरो दीक्षा गुरु मात्रै सबभन्दा ठुलो सोच्यो होला। तर त्यो ठाउँको लागि चाहिँ लोकल अथोरिटी हुनुहुन्छ, उहाँ नै मेन गुरु हो, शिक्षा गुरु हो। उहाँको चाहिँ आज्ञा पालन गर्नुपर्छ, उहाँको निर्देशनमा जानुपर्छ। यदि उहाँ गलत छ भने त्यसलाई गलत भन्नु, होइन कि होइन, जे भनेछ त्यो मात्रै होइन, आफूले बुझ्नु पनि पर्छ। त्यही भएर मनोविष्टम हृदयमा के छ, यदि कृष्णतर्फ हामीलाई उन्मुख गराउनु छ भने त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ, होइन। अब भौतिक इच्छा छ गुरुको अनि त्यो पालन गर्दै गयो भने हामी आफै पनि त्यतै फस्दै जान्छ। खासमा डिजायर चाहिँ कृष्णको हुनुपर्छ। त्यही, अरू केही जिज्ञासा?
तपाईँले भन्नुभयो लोकल अथोरिटी, लोकल अथोरिटी भनेको अहिले उहाँ हुनुहुन्न, उहाँको अहिले अल्टरनेटिभ लोकल अथोरिटी को हुनुहुन्छ?
त्यसमा चाहिँ अब उहाँले चाहिँ कसलाई जिम्मा दिएर जानुभएको छ, होइन? कसले जिम्मा यहाँ छोडेर जानुभएको होइन, जिम्मा दिएर जानुभएको छ। तपाईँ शुक्रबार हेर्नुहुन्छ भने त्यहाँ कोअर्डिनेटर भाइ यो भनेर आउँछ नि, वास्तवमा जिम्मा उहाँकै हुन्छ, कोअर्डिनेटर भाइ उहाँ नै हो, बुझ्नुभयो? भनेको उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधि उहाँले राखेर जानु, उहाँले हेर्नुहुन्छ उपद्रष्टा, होइन, माथिबाट त हेर्नुहुन्छ, र चाहिँ यहाँको एउटा अथोरिटी राखेर अनि उसको नेतृत्वमा छोडेर जानु, यत्तिकै जानु जहाँ पनि। अरू के जिज्ञासा? हरे कृष्ण।